हेलो नमस्ते, म जयकिशन बस्नेत, तपाईँहरू हेर्दै हुनुहुन्छ D&D entertainment.
Hello नमस्ते, म आकृति घिमिरे। हामी DND entertainments presents अन्तर्गत पब्लिक इन्टरेक्सन भिडियो गर्ने क्रममा चाहिँ हामीसँग चाहिँ जयकिशन बस्नेत सर भेट हुनुभएको छ। उहाँलाई चाहिँ मैले कतै नजानु भनेर चाहिँ तानेर यहाँ इन्टरभ्यूमा गर्नको लागि चाहिँ बोलाएको छु। सर हजुर रेडी हुनुहुन्छ?
म एकदमै रेडी छु। अब यति राम्री मान्छेले रिक्वेस्ट गरेपछि होइन रेडी नहुने कुरै भएन, सुरु गरौँ।
म चाहिँ जेनजीको तर्फबाट चाहिँ केही क्वेसनहरू सोध्न चाहन्छु हजुरलाई होइन।
जेनजी भनेर मतलब हाम्रो अहिलेको जेनजी, तपाईँहरू जेनजी पुस्ता नै हो, सही हो।
त्यही अन्तर्गत चाहिँ म केही क्वेसनहरू सोध्छु, हजुर रेडी हुनुहुन्छ?
म रेडी छु।
जस्तै अब हाल अहिलेको जेनजीको जुन परिवर्तन छ नि, तपाईँ कुन रूपमा हेर्नुहुन्छ यसलाई चाहिँ? अब भारतीय दलाल अथवा अमेरिकन चाइनिजहरूको दबाब जस्तो लाग्छ कि के लाग्छ हजुरलाई?
होइन, ओरिजिनल जेनजी पुस्ता जुन 13 वर्षदेखि 28 वर्षको बिचमा हुनुहुन्छ नि, ओरिजिनल जेनजी अथवा रियल जेनजीहरूको मनसाय चाहिँ एकदमै क्लियरै थियो होइन। एकदम यो भ्रष्टाचार अन्त्य हुन पर्यो भन्ने उहाँहरूको माग, जसै त्यसै गरी यो हाम्रो के अरे भ्रष्ट नेताहरूले सामाजिक सञ्जाललाई बन्द गराइदिएको थियो होइन, यो खोलाउनु पर्यो भन्ने माग जुन उहाँहरूको माग थियो। जस्तै अर्को के अरे प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको माग होइन, त्यो एकदमै राम्रो थियो र होइन राम्रो यो उहाँहरूको माग पुरा हुनुपर्छ जस्तो पनि लाग्छ। तर जेनजी पुस्ताहरूले जुन आन्दोलन गर्नुभयो 23 गते र 24 गते होइन, तर त्यो रियल जेनजीहरूको माग चाहिँ अहिले सुनवाई नहुने हो कि भन्ने चाहिँ होइन अहिले देशभरि नै र विदेशमा बस्ने नेपालीहरूलाई पनि त्यो डर चाहिँ छ।
के तपाईँ त घरभित्रै बस्नुभयो कि क्या हो? तपाईँको विचारहरू त केही देखिएन त। अनि हजुरलाई कस्तो अचम्म लाग्यो? तपाईँ त झन् कन्ट्रोभर्सी किङ भनेर चिनिनुहुन्थ्यो आफैमा, अचम्मै भयो।
तपाईँले सुरुमै जेनजीबाट भन्नुभयो होइन, तपाईँको प्रश्नै गलत भयो, किनभने 23 गते र 24 गते आन्दोलन थियो होइन। 23 गतेभन्दा एक हप्ता अगाडिदेखि नै म त पुरा टिकटक लाइभ, फेसबुक लाइभबाट होइन जेनजी आन्दोलनकै प्रमोसनमा हिँडिरहेको थिएँ। र 23 गतेको आन्दोलनमा नि म बिहानदेखि बेलासम्मै थिएँ र म मात्र होइन, मेरो घरको जेनजी जानुई बस्नेत, मेरो छोरी र मेरो छोरो प्रवीण बस्नेतलाई पनि सँगै लिएर आएको थिएँ र मेरो छोरी र छोरो अहिलेसम्म पनि घाइते छन्। र 24 गते पनि म फिल्डमै थिएँ, म घरमा कहाँ थिएँ र अहिलेसम्म पनि बोलिरहेको छु। अहिले अकस्मात हामी बाटोमा भेट भइरहेको छौँ, तर पनि जेनजी पुस्ताहरूको मागलाई सुनवाई हुनुपर्छ भनेर अहिले पनि आवाज उठाइरहेको छु। घरमा बस्ने त यस्तो बेलामा कुरै आउँदैन, जो घरमा बस्छ नि त्यो मान्छे म नेपाली नै होइन भन्छु कि यसमा आवाज उठाउनै पर्छ। जस्तै अहिले मेरो अगाडि त क्यामेरा छ होइन, क्यामेरा नहुने मान्छेले बोल्न मिल्छ नि। अहिले त फेसबुक छ, युट्युब छ होइन, टिकटक छ, इन्स्टाग्राम छ, हरेकले आफ्नो आफ्नो क्षेत्रबाट आवाज उठाउनै पर्छ र दर्जनौँ जेनजी युवाहरूको रहर यतिकै खेर जान दिनुहुन्न, उहाँहरूको माग पुरा हुनैपर्छ। तर अहिलेको जुन अहिले जेनजीको आन्दोलनपछि जुन अहिले सरकार गठन भइरहेछ नि, कता कता मनमा डर चाहिँ के छ भने यो माग पुरा गर्दैन कि भन्ने चाहिँ मलाई लागिरहेछ, पुरानै कुराहरू दोहोरिन्छ कि भन्ने भइरहेछ। किनभने जेनजीको प्रमुख माग भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने भन्ने थियो, तर होइन भ्रष्टाचारीहरू त खुलेआम अहिले बाहिर निस्किन थालिसके, बरु आन्दोलनमा जाने मान्छेहरूलाई चाहिँ होइन समाउन भटाभट समाउन थालिरहेको छ कि। अनि त्यो सबले भन्दै नि जुन जोगी आए पनि कानै चिर्या भने जस्तो होइन, अहिलेको नयाँ मन्त्रीमण्डलहरूले होइन यो चिजमा धेरै ध्यान पुऱ्याउनु आवश्यक छ।
अनि हजुरलाई चाहिँ होइन संरचना जल्दा धेरै दुःख लाग्यो कि नेताको घर जल्दा धेरै दुःख लाग्यो त?
संरचना जल्दा दुःख लाग्यो नि, किनभने यहाँ खर्बौँको नोक्सानी भएको छ हाम्रो देशलाई। हाम्रो यहाँ पटक पटक होइन आन्दोलनको नाममा जस्तै पहिला 10 वर्ष जनयुद्धको बेलामा नि अरबौँ देशको सम्पत्तिहरू नष्ट भए र अहिले पनि दुई दिनमा भन्दिनँ, 1.5 दिनमा होइन खर्बौँको सम्पत्ति, देशको सम्पत्ति गयो क्या, त्यो एकदमै दुःख छ त्यसमा होइन। जस्तै सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, अख्तियार जल्यो, प्रहरी चौकी कहीँको केही बाँकी छैन होइन, त्यो एकदम दुःखको कुरो होइन।
नेताको घर चल्ने कुरामा चाहिँ होइन, भ्रष्टाचारीको नेताहरूको घर चलेको छ भने म त्यसमा चाहिँ खुसी नै छु। भ्रष्टाचारी गर्ने नेता नै चल्नुपर्ने थियो होइन। अब के के छ त्यो त अनुसन्धान होला। त्यही
तपाईँलाई पनि के एजेन्ट भन्छ नि त, तपाईँको पनि केही हात छ कि के हो?
के को एजेन्ट यो त म पहिलोचोटि सुन्दैछु। म नेपाली जनताको एजेन्ट, म आफ्नै देशको एजेन्ट। यो मलाई जिन्दगीमा आएको पहिलो प्रश्न हो। यो सोध्ने त अरूहरूलाई हो क्या, नेताहरूलाई। हामी जस्तो सर्वसाधारण जनता कलाकारलाई सोध्ने होइन क्या। तपाईँको प्रश्नै गलत भयो, तपाईँले गाली खानुहुन्छ कमेन्ट गर्दै गर्नुहोस्।
जस्तो अब
देशको लागि अहिलेदेखि होइन, वर्षौँदेखि बोल्ने एउटा कलाकार मध्येमा एउटा म पनि हो। अरू अरू रिलका हिरो हुन्छन् होला होइन, तर म रियलको हिरो बन्न चाहने मान्छे हो क्या। किनभने भ्रष्टाचारीहरूको विरुद्धमा बोल्दाखेरि होइन, मेरो एउटा लेटेस्ट फिल्म जुन रिलिज भएको थियो बद्री बहादुर भन्ने, एउटा सिँगै सिँगै पार्टीहरू लागेर होइन फिल्मै नहेरिकन ए झुर छ अरे ऊ छ अरे भनेर मेरो फिल्म समेत फ्लप बनाइएको थियो होइन। कैयौँ यो अन्याय अत्याचारमा पर्ने व्यक्तिहरूको बारेमा बोल्दा उनीहरूको सपोर्ट लिँदा, जस्तै कैयौँ बिचबिचमा आएको थियो नि बलात्कार काण्डहरू, नक्कली, फेरि नक्कली काण्ड, त्यस्तोमा मैले यो गलत भयो यो भन्दाखेरि होइन त्यो बेलाको दुश्मनी अहिलेसम्म मलाई फेरिरहेको हुन्छ भनेपछि होइन, अब एजेन्ट म कसरी भएँ, नयाँ कुरो आयो।
होइन, जस्तो अब के के नयाँ नयाँ एजेन्टहरू निस्किरहेको छन् बजारमा त, अनि त्यही भएर हजुरलाई नि क्वेसन सोध्न मन लाग्यो।
त्यो जो जो एजेन्ट छन् अहिले यो जेनजी पुस्तालाई युज गरेर पनि होइन कैयौँ विदेशी एजेन्ट, एनजिओ, आइएनजिओहरू पनि एकदमै यो चारैतिर फैलिरहेछन्, मौकामा चौका हान्न खोजिरहेछन् मात्र होइन, हानि नै सके, हानि नै सके। किनभने जेनजीको आन्दोलन भन्छ 13 देखि 28 वर्षको बिचमा, लास्टमा मन्त्री प्रधानमन्त्री त उयो हाम्रो केपी ओलीजीभन्दा जेठो मान्छेहरू बनायो त होइन। यसलाई भनिन्छ खेल, एजेन्टहरूको खेल।
जस्तै अब तपाईँको अहिलेको प्रधानमन्त्री जो हुनुहुन्छ सुशीला कार्की, उहाँको बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, हजुरको धारणाहरू?
अब धारणा के हुनु, अब उहाँले जो हाम्रो यो दर्जनौँ युवाहरूको बगेको रगतको होइन, रगतलाई चाहिँ न्याय दिनु उहाँले जरुरी छ उहाँ। किनभने यो अहिले जेनजी पुस्ताको आन्दोलन होइन उहाँ प्रधानमन्त्री बनाउनको लागि मात्र थिएन, यो भ्रष्टाचार उन्मूलन गर्नको लागि हो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो भन्नको लागि हो होइन। र जनताको माग के के हो त्यसलाई सुनवाई गर्नको लागि हो होइन। अब प्रधानमन्त्रीकै कुर्सीमा बस्नको लागि मात्र होइन। त्यही भएर प्रधानमन्त्रीज्यूलाई म भन्न चाहन्छु होइन, नेपाली जनताहरूको माग के हो त्यो सुनिदिनु जरुरी छ। र हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई होइन म नजिकबाट पनि चिन्छु। मेरो पहिला एउटा धुमटु भन्ने फिल्म थियो नि, थाहा छ नि होइन, धुमटुको सुटिङ म मुस्ताङमा गरिरहेको थिएँ। त्यो बेलामा उहाँ आर्मीको हेलिकप्टरमा, त्यो बेला उहाँ सर्वोच्चको न्यायाधीश हुनुहुन्थ्यो, प्रधान न्यायाधीश, र उहाँ आर्मीको हेलिकप्टर लिएर मुक्तिनाथको दर्शन गर्न आउनुभएको थियो। म धुमटुको सुटिङ त्यहीँ गरिरहेको थिएँ। मैले उहाँलाई अनुरोध गरेँ, तपाईँले हेलिकप्टर लिएर आउनु भएको रहेछ होइन, यसमा सुटिङ गर्न मिल्छ भन्दाखेरि होइन आर्मी र सुशीला कार्कीज्यूले के भन्नुभयो भने यो तपाईँहरूकै सम्पत्ति हो, गर्नुहोस् भन्नुभएको थियो कि। धुमटुमा जुन त्यो मुस्ताङमा अहिले पनि त्यो एउटा दिल बिचरा भन्ने गीतमा छ होइन, त्यो मान्छेहरूले त्यो बेला के भन्थ्यो, ओ जयकिशनले मुस्ताङसम्म हेलिकप्टर, आर्मीको हेलिकप्टर लगेर होइन लाखौँ खर्च गरेर सुटिङ गर्यो भन्थ्यो त्यो बेलामा होइन। त्यो बेला अब अहिले जस्तो मिडियाहरू थिएन, युट्युबहरू पनि त्यति छ्यापछ्याप्ती थिएन, मेरै आफ्नै मोबाइल टिभी थिएन होइन। अहिले ठ्याक्कै भन्ने मौका पाएँ होइन, सुशीला कार्कीज्यूले चाहिँ होइन त्यो बेला मलाई सुटिङ गर्न दिनुभएको थियो। र त्यो बेलाको आर्मीको मेजर साहबहरूले पनि ए गर्नुहोस् न, किन मेरो फ्यामिलीहरू पनि आर्मीमै हुनुहुन्छ सबै होइन। अनि सुशीला कार्कीज्यूको चाहिँ होइन त्यो बेला मलाई मन पराएको थियो कि अरू मान्छे पनि फुल्थ्यो नि त, प्रधान न्यायाधीश हो होइन, किन गर्ने तिमीहरूले सुटिङ भन्न सक्थ्यो नि। तर उहाँले के भन्नु भने म अझ दुई चार घन्टालाई हिँडेछु, त त्यति दिनसम्म तपाईँले गर्नु सक्नुहुन्छ भनेर भन्नुभयो। त्यसपछि त्यो हेलिकप्टरलाई हामीले होइन उडाएर पनि खिच्यौँ, तल राखेर ल्यान्ड गराएर होइन वरिपरि नाच्यौँ होइन, सबै गऱ्यौँ होइन। सहयोगी भावनाको हुनुहुन्छ भन्ने चाहिँ होइन त्यही बेला पनि लागेको थियो होइन। अब अहिले त अब झन् प्रधानमन्त्री नै हुनुभएको छ, मेरो विचारमा उहाँले गर्नुहुन्छ र गर्नुपर्छ पनि, यो जनताहरूको दबाब पनि छ यो कुरो।
जस्तै अब हजुरलाई होइन भोलिको हातमा हजुरलाई नै हाम्रो देश सुम्पियो भने चाहिँ हजुरले के गर्नुहुन्छ त?
म त भ्रष्टाचारीहरूलाई सिधै त्यो दायाँ बायाँ लपन छपन केही पनि छैन। जुन दिन मैले शपथ खान्छु नि मेरो कुनै पदमा, शपथ खाएको दोस्रो मिनटमा सुरु हुन्छ कि मेरो काम त।
हजुर
म चाहिँ त्यो मान्छे हुँ।
हजुर
र अहिले नेतै नहुँदा पनि होइन, कलाकार मात्रै हुँदा पनि, एउटा मिडियाकर्मी हुँदा पनि होइन, अन्याय अत्याचारको विरुद्ध चाहिँ होइन आफ्नो ज्यान धरापमा राखेर पनि मैले बोलि नै रहेको हुन्छु, आवाज उठाइ नै रहेको हुन्छु।
हजुर, हजुरलाई धेरै देखि पनि रहेको हुन्छौँ हामीले होइन। जस्तै
जस्तै सन्दीप लामिछानेलाई फसाइयो नि होइन, अब एउटा देशको नाम राख्ने खेलाडी हो नि त, अन्तर्राष्ट्रिय जगतमा सन्दीप लामिछाने।
हजुर
एउटा केटी आयो, एउटा फतौरी आयो, आएर फसाइदियो बलात्कार भनेर, के अरे 18 वर्षको मुनिको भनेर, नाबालिका भनेर। पछि अनुसन्धान गर्दै जाँदा त ऊ त 18 नआइसकेको केटी रहेछ होइन। उसको स्कुल सर्टिफिकेटदेखि लिएर नागरिकतादेखि लिएर सबै चेन्ज गराइएको रहेछ नि त सन्दीप लामिछानेलाई फसाउन। किनभने सन्दीप लामिछानेले देशको नाम राख्यो, हाम्रो देश त यस्तो छ क्या। अनि त्यो बेलामा नि मैले होइन त्यो यहाँ गौशालामा थियो के माइती नेपाली के भन्ने होइन, त्यो घेराउ गर्न जानेको नेतृत्व मैले गरेर आएको, जसको परिणाम अहिलेसम्म भोगिरहेको छु। सन्दीप लामिछानेलाई सपोर्ट गरेको उसमा अहिलेसम्म मलाई होइन ठाउँ ठाउँमा धम्की आउँछ क्या, पल शाहलाई भयो। म अन्याय अत्याचार भएको छ भने होइन, चाहे जेसुकै होस् होइन, म चाहिँ आवाज उठाउने हो। जस्तै जेनजीको आन्दोलनमा पनि 23 गते पनि 24 गते पनि म आफै इन्भल्भ भएँ। त्यहाँ आफूले सके जति पानी बाँडेँ, खाजा खुवाएँ होइन, त्यो आफ्नो तर्फबाट गरिरहेको थिएँ। अनि मेरो घरको जेनजी दुवैजना जानुई प्रवीण पनि त्यत्रो गोली चल्दा नि अरू मान्छे टिकटक बनाउन र रिल बनाउन लागेका थिए, तर जानुई र प्रवीण उनीहरू बिहानदेखि बेलुकासम्म थियो क्या। जब प्रहरीले नसकेपछि आर्मी आयो नि, आर्मीलाई होइन गो ब्याक आर्मी भन्दा होइन अगाडि जाने नेतृत्व होइन जानुईले लिइरहेको थियो क्या। मैले उनीहरूमाथि म प्राउड गर्छु, किनभने अरू जस्तो होइन भिडियो बनाउन अनि कोठाभित्र पुलिसले गोली चलाउन थाल्न साथ होइन लुकेर होइन कोठा कोठाबाट हामी त यस्तो फलानु ठाउँमा फसिरहेछौँ, ढिस्कानो ठाउँमा फसिरहेछौँ भन्दा होइन लाइभ गरिरहेको थिएँ। तर म जुन तरिकाको थिएँ, मेरो छोरोछोरी पनि त्यही हुन्छ भने त रगत बोलिहाल्छ होइन। म खुसी छु मेरो छोरोप्रति पनि, म छोरीप्रति पनि। तर मेरा छोरी मेरा छोरा जस्ता मान्छे लाखौँ मान्छे हजारौँ मान्छे आएर त्यहाँ आन्दोलन गरे, तर अहिले आएर होइन हामी अफिसियल जेनजी, हामी रियल जेनजी रे, यत्राको हुन्छ तिम्रो रियल जेनजी। आन्दोलनको बेला सब लुकेर कोठा कोठाबाट लाइभ गरेर बसिरहेको थिए, अहिले के अरे होइन मन्त्री छानेर प्रधानमन्त्री छानेर बसिरहेको छन् यार। उनीहरू अफिसियल जेनजी रे। कुन आधारमा अफिसियल जेनजी, कुन आधारमा real Gen Z? Real Gen Z official Gen Z भनेको होइन सारा नेपालभरिमा जसको घरमा 13 देखि 28 वर्षको बिचमा छ उहाँहरू हो रियल जेनजी। तर जेनजी पुस्ताको नाममा फाइदा उठाउन आउने धेरै निस्के क्या, धेरै होइन 8-10 जनाको सङ्ख्यामा छन् जुन परिचालित छन्, जुन एनजिओ आइएनजिओबाट परिचालित छन्। उनीहरूले अब देश बिगार लागि झन् भड्खालोमा हाल्ला कि भन्ने त्यो पो डर लागिरहेछ कि मलाई।
जस्तै अब तपाईँ राजनीतिमा आउने चाहिँ कति सम्भावना छ त?
छैन मलाई। म पहिलो कुरो राजनीतिमा आउन नेपालमा होइन हामी जनता पनि त्यस्तै छौँ नि त, भ्रष्टाचारको विरुद्धमा बोल्छौँ। त्यही अस्ति जेनजीको आन्दोलनमा नि दिनभरि भ्रष्टाचारको विरुद्धमा नारा लाए, बेलुका जाने बेला चोरेर गए, आफै चोरेर गइरहेको थिएँ। यस्तो छौँ क्या। अनि म राजनीतिमा जस्तै मलाई गएको चुनाव पनि अफर नआएको होइन, धेरै पार्टीबाट आएको। मलाई काठमाडौँ चन्द्रगिरी नगरपालिकाबाट मलाई मेयरको पनि अफर आयो, तर म आफै नउठा, किनभने म हार्छु क्या। किन नेपालमा चुनाव जित्नको लागि मासु भात खुवाउनुपर्छ, हजार हजारको पत्ता फाल्नुपर्छ, रक्सीका बोतलहरू फोर्नुपर्छ, त्यो म चाहिँ गर्दिनँ होइन। त्यही भएर मेरो राजनीतिमा आउने सम्भावना एकदमै न्यून छ। किनभने आएर उठ्न त उठौँला, मलाई भोट दिने कसले? भोट हाल्न त मैले रक्सी खुवाउनु पऱ्यो, मासु खुवाउनु पऱ्यो, हजार हजारको पत्ता फाल्नु पऱ्यो। त्यही भएर मेरो राजनीतिमा आउने चान्स छँदै छैन भन्दा पनि हुन्छ।
हजुर,
म जुन ठाउँमा छु त्यहीँबाट गर्ने हो कि देशको लागि। हाम्रो नेपालमा एउटा परिभाषा के बनाइदिएछ भने होइन, जसले जुन कुरामा राम्रो गरिरहेको हुन्छ त्यो चाहिँ नेताको रूपमा हेर्न चाहने क्या। पत्रकार पत्रकारै बन्ने हो क्या, पाइलट पाइलटै बन्ने हो, डक्टर डक्टरै बन्ने हो। जसले जुन ठाउँबाट योगदान गरिरहेको छ त्यहीँबाट दिने हो नि त, नेतै बन्नुपर्छ र होइन।
योगदान गरेर पर्दैन।
जस्तै म कलाकार हुँ, म कलाकारिताबाटै गर्छु, म मिडिया पनि चलाउँछु, म मिडियाबाटै गर्छु क्या होइन। नेतै बन्नुपर्छ भने जरुरी छैन।
जस्तै अब हजुरलाई चाहिँ होइन जनताबाट चुनिएको नेता ठिक लाग्छ कि अब संसदबाट छानिएको नेता कुन ठिक होला?
जनताबाट। त्यही भएर त त्यही 24 गतेको आन्दोलनमा मेरो त आफन्त भन्नु नि त्यही छोरा र छोरी होइन, त्यत्रो गोली चलिरहेको थियो होइन, त्यहाँ पनि होइन बस आन्दोलन नसकिकन जाने होइन हामी भनेर राख्नुको कारण के त? यो अन्याय अत्याचार बढी भएर हो नि त। अहिलेको जमानामा आएर सामाजिक सञ्जाल बन्द गराउँछ भने चाहिँ होइन नेताहरूले जनतालाई कति पेल्याएर रहेछ त, जे गरे नि हुन्छ भन्ने भइसक्यो क्या। अनि त्यही भएर जेनजी युवाहरूको एउटा प्रमुख मागमा के थियो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने, अनि सङ्घीयता खारेज गर्ने, प्रदेश खारेज गर्ने, त्यो माग थियो नि त। त्यसको लागि गएको क्या। किनभने अहिले सङ्घीयता प्रदेश भनेर त के छ भने होइन, यो नेताका आसेपासे झोले झाम्टेहरूलाई होइन कार्यकर्ताहरूलाई पोस्नको लागि हामीले दुःख गर्नुपर्ने के, त्यो भइरहेछ नि त। जनताबाट प्रत्यक्ष छानेर आओस् न प्रधानमन्त्री भनेको त्यो हो नि त। प्रधानमन्त्रीले अनि आफूलाई त्यो के अरे राज्य चलाउनुको लागि के के चाहिन्छ उसले मात्रै छान्ने हो नि त, यहाँ त संसदले छान्ने रे।
तपाईँ चाहिँ अब फिल्म सेक्टरबाट हुनुभयो, हजुरले यसबाट चाहिँ के योगदान दिन सक्नुहुन्छ जस्तो लाग्छ त हजुरलाई?
मैले त दिनै रहेको छु होइन, कतिले दिए होला कतिले दिएनन् होला होइन। अब जस्तै अहिले भर्खर योभन्दा अगाडिको इन्टरभ्यूमा पनि जस्तै अहिले दसैँमा फिल्म चल्दैछ बलिदान, विराज भट्ट र समीर भट्टको बाउ छोरोले किन बोलेनन् यो आन्दोलनको बारेमा भनेर सोधेँ। अब बलिदान त बहिष्कार गर्ने भन्ने कुरा छ नि भन्दा होइन त्यो नगरौँ। त्यो मैले के भने सबको आफ्नो आफ्नो मनको कुरा हो, इच्छाको कुरा हो, कोहीले बोल्न चाहलान् कोहीले बोल्न नचाहलान्, त्यो आफ्नो कुरा हो। तर मेरो कुरा भन्नुहुन्छ भने होइन, म चाहिँ होइन रिलमा होइन कि म रियलमा हिरो बन्न चाहने मान्छे हो। जस्तै 72 सालको भुइँचालो होस् अथवा कोभिडको बेलामा दुईचोटिको लकडाउन होस् होइन, मेरो दुईवटा घर गएको छ राहत बाँड्ने बेलामा। 29 जिल्लामा पुगेर मैले राहत बाँडेको 1263वटा भिडियो अहिले पनि सामाजिक सञ्जालमा छ। आफूसँग भएको पैसा त सिधै सिधै घरै बेचेर पनि गरेँ क्या, त्यो मेरो आफ्नो इच्छाको कुरो हो। तर कतिले के गर्यो भने चन्दा उठाएर गरे, देश विदेशमा बस्ने नेपालीहरूसँग अरबौँ रुपियाँ उठाउने अनि गएर 10-20 हजार बाँड्ने, त्यो उनीहरू चाहिँ समाजसेवी रे फेरि होइन। त्यो आफ्नो आफ्नो कुरो हो क्या। जस्तै कतिलाई रिलमा मात्रै हिरो बन्न मन लाग्ला, तर म चाहिँ होइन आफूले आफूलाई रियल हिरो भन्छु क्या। बरु म पर्दामा कहिले हिरो खेलिरहेको हुन्छु, कहिले भिलेन खेलिरहेको हुन्छु, कहिले जोकर बनिरहेको हुन्छु होइन, तर रियलमा जो हिरो बन्न सक्छ त्यही नै हिरो हो क्या। पर्दामा त होइन त्यो फाइट डाइरेक्टरले सिकाएर हुन्छ 10-20 जना गुन्डाहरू कुट्नलाई कुन सा आइतबार चाहियो र होइन, सिकाउनुसार गर्ने हो। त्यो जो रियल लाइफमा भिड्न सक्छ नि त्यही मान्छेलाई म हिरो मान्छु। त्यसले फिल्म खेल्नु जरुरी छैन कि। कोही नर्मल मान्छे उही आएर कसले राम्रो काम गर्यो भने उसले राम्रो काम गर्यो भने उही हिरो हुन्छ क्या। त्यो भनेको साँच्चीकै हिरो हो क्या। पर्दाका हिरो भनेको नौटङ्की हुन्, बनावटी हुन्, म चाहिँ त्यो भन्छु। र मैले फिल्म क्षेत्रबाट जस्तै मैले बनाएको फिल्मको लिस्ट हेर्नुहोस्, चाहे धुम होस्, चाहे बारुद होस्, चाहे तत साह्रै सप्रेसनी बद्री जति पनि छ नि देशकै कुरा उठाएको हुन्छु, चाहे कर्णवीर होस्। बारुद भन्ने फिल्म त होइन मेरो 9 महिना कि 10 महिना मैले मुद्दा खेल्नु परेको थियो सेन्सर पास नगरेर। मैले नेतालाई भिलेन देखाएँ अरे, नेताहरू त एकदम दुधले धोएको हुन्छ भन्थ्यो मलाई। ल त भने मैले मुद्दा खेलेँ खेलेँ त साह्रै सप्रेसी बद्री झन्डै झन्डै 1.5 वर्ष मुद्दा खेल्नु पऱ्यो मैले। त्यसमा मैले के देखाएको थिएँ भने होइन, यो देशका नेताहरूले यो जातको नाममा धर्मको नाममा लडाउन खोज्छन् है भन्ने स्टोरी थियो क्या। नभन्दै त्यो पछि आयो नि त, मैले त पहिल्यै थाहा थियो मलाई। अनि मलाई के भने सेन्सर बोर्डबाट यो जातको बारेमा किन कुरो उठाइस्, ओ नेपाली नेपाली लड्छ नि लड्छ त कुन चाहिँ नेता हो अरे ल मलाई यस्तो समेत भन्ने थियो क्या होइन। म आफ्नो सेक्टरबाट आफूले सकेको चिज गरिरहने हो, त्यही हो।
जस्तै अब टिकटकबाट चाहिँ तपाईँको जीवनमा चाहिँ परिवर्तन आएको छ त?
टिकटकबाट मेरोबाट नआए पनि होइन धेरैको जीवनमा परिवर्तन आएको छ। किनभने कैयौँले आफ्नो प्रोडक्टहरूको प्रचार गर्न पाइरहेछ होइन, कति लाइभ बस्ने मान्छेहरूले लाइभबाट उ गर्न पाइरहेछ होइन। अब मेरो विचारमा अब मेरो टिकटकको बारेमा भन्नुहुन्छ भने होइन, अहिले त म लगभग 1 महिना जति टिकटक लाइभ आएको थिएँ, त्यही पनि अहिले त छोडिदिइरहेको छु, 15-20 दिन भयो होइन। र पहिला म सुरुमा टिकटक लाइभबाट नि पैसा कमाइन्छ भनेर भाइरल बनाउने एउटा व्यक्ति एउटा म पनि हो क्या। पहिला पुण्य गौतम आएको थियो, पुण्य गौतम पछि म आएँ, अनि त्यसपछि त्यहाँ एकदम हाम्रो यस्तो भाइरल हुन थाल्यो कि होइन, त्यो बेलामा टिकटक लाइभमा एकैचोटि 3.5 लाखसम्मले मेरो लाइभ हेरेको छ क्या पहिला 5-6 वर्ष अगाडि। तर त्यो बेला मैले टिकटक लाइभबाट जति कमाएँ मैले होइन अनाथ आश्रम बनाइदिएँ, वृद्धाश्रम बनाइदिएँ, अपाङ्ग दाजुभाइ दिदीबहिनी बस्ने ऊ बनाइदिएँ, त्यो टिकटकबाटै आयो नि त। मैले त्यो गरेँ। अब कतिले व्यक्तिगत रूपमा नि खर्च गरे, कतिले घर बनाए, कतिले गाडी किने, कतिले गर्लफ्रेन्ड घुमाए, कतिले बोयफ्रेन्ड घुमाए, तर त्यो पनि त गरेँ नि त टिकटकले गर्दाखेरि। एउटा चाइनाले बनाइदिएको एपबाट गर्नु त गऱ्यो नि त मान्छेहरूले, त्यो चिज पनि त 1 वर्ष 1.5 वर्ष अगाडि त बन्द गराइदिएको थियो नि। यो नेताहरूले एकदम पेले आयो क्या। टिकटकले चाहिँ राम्रो काम गरेको छ। पहिला पहिला कान्तिपुरमा विज्ञापन दिनलाई होइन त्यो वर्गीकृत विज्ञापन यति लामो हुन्थ्यो त्यहाँ होइन, आफूले आफ्नै खोज्नु पर्थ्यो क्या, त्यति दिएको त्यहाँ हजारौँ लाखौँ तिर्नु पर्थ्यो। अहिले टिकटकले गर्दा फेसबुकले गर्दा होइन, यदि तपाईँको कुनै कपडा पसल छ भने तपाईँले कपडाहरूको भिडियो बनाएर हाल्न पायो, तपाईँको जुत्ता पसल छ भने जुत्ता बनायो, मेकअप पसल छ भने मेकअप गर्न पायो। तर यो चिज पनि होइन, नेपाली जनताले यो चिज सामाजिक सञ्जाल युज गरेर पैसा कमायो भनेर यो नेताहरू र नेताका झोले झाम्टेहरूलाई रिस भएर त्यो पनि बन्द गराइदियो क्या। त्यसकै परिणाम हो 23 र 24 गते। र 23 गते सबले जेन्जीको आन्दोलन भन्छ होइन, 24 गते पनि जेन्जीको आन्दोलन भन्छ नि होइन। मैले धेरै इन्टरभ्यूमा भनेको छु होइन, 23 गते जेन्जी पुस्ताको आन्दोलन हो, 24 गते जेन्जीको बाउहरूको आन्दोलन।
जस्तै अब महेश बस्नेत अहिले बाहिर आएर हङ्गामा गर्दै हुनुहुन्छ, अनि जस्तै केपी ओली आउनुभएको छ, कि यो सजाय दिनुपर्छ जस्तो लाग्दैन हजुरलाई?
अब हामीले भन्न मिलेन अहिले होइन, अब त्यो त अदालतले भन्ने कुरो हो होइन। अब त्यहाँ यदि कसैले भ्रष्टाचार गरेको छ भने त्यहाँ होइन निष्पक्ष अनुसन्धान हुनैपर्छ, चाहे जोसुकै होस् होइन। अब केपी ओलीजी, महेश बस्नेतजी होइन, अब बाहिर आयो भन्ने आयो आएन मलाई थाहा छैन। केपी ओलीजी आउनुभयो र आएको छैन?
आउनुभयो भन्दै हुनुहुन्छ।
छैन, हिजो आउने भन्ने कुरा थियो, उहाँ आउनु भएन के अरे। रहेको कुरो महेश बस्नेतजीको होइन, अब महेश बस्नेत चाहिँ एमालेको चाहिँ अलिकति के भन्छ नि अलिक बहादुर टाइपको मान्छे चाहिँ उहाँ नै लाग्यो मलाई। फेरि यत्रो हुँदा पनि होइन खुलेआम बोल्न सक्ने आँट गर्ने मान्छे चाहिँ मैले महेश बस्नेत मात्रै देखेँ।
हजुर
अरू त दुलोमा लुकेर बसिरहेछन्, तर महेश बस्नेतको हाम्रो धरानको मेयर हर्क साम्पाङलाई समेत फ्लप खुवाउने तालले के भन्छ स्ट्याटस आएको आएछ। अनि केपी ओलीलाई साथ दिने एकदम एकमात्र मान्छे चाहिँ मैले महेश बस्नेतलाई देखेँ। पहिला पहिला मिडियामा के भन्थ्यो भने महेश बस्नेत र त्यो 70 करोडको नाम के हो अफिसमा गोकुल बास्कोटा, उहाँ चाहिँ दुईवटा छोरो भनेर भन्थ्यो होइन, तर ओरिजिनल छोरो चाहिँ महेश बस्नेत मात्रै हो भनेर उहाँले प्रमाणित गरिदिनु भयो। किनभने गोकुल बास्कोटा चाहिँ यो जेनजी आन्दोलनपछि होइन केपी ओलीले राजीनामा दिनुपर्छ भनेर उहाँले भन्न थालिसक्नु भएको थियो, तर महेश बस्नेत चाहिँ अडान लिएर के त्यो चिजलाई नै एप्रिसिएट गर्छु म,
हजुर भनेपछि त्यो हजुर
बहादुर लाग्यो मलाई चाहिँ होइन। त्यो उहाँको व्यक्तिगत कुरा के हो म जान्दिनँ होइन। अब सांसदको रूपमा सोध्नुहुन्छ भने होइन, नेपालमा जति पनि सांसद अहिलेसम्म भयो नि, आफ्नो क्षेत्रमा सबैभन्दा बढी विकास गर्ने सांसदको नाममा चाहिँ एक नम्बरमा महेश बस्नेत आउने रहेछ।
हजुर
त्यो चाहिँ होइन सबै इतिहास पल्टाएर हेर्दाखेरि मैले त्यो थाहा पाएको थिएँ कि।
हजुर हजुर, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ त नेपाली जनताहरूलाई? यो अहिले जेनजीको आन्दोलन जे जे भयो नि त्यस्तो कारणमा कन्क्लुजन चाहिँ के हो त?
अब कन्क्लुजन अब त्यही हो, अब जेनजीहरूको जुन माग थियो भ्रष्टाचार उन्मूलन होइन र भ्रष्टाचारीहरूलाई कारवाही, मलाई त्यो होला जस्तो किन किन लागिरहेको छैन कि, किनभने आन्दोलनकारीलाई समाउन थालिरहेछ, तर नेताहरू भ्रष्टाचारीहरू एकजना कसैलाई समायो भने अहिलेसम्म रेकर्ड भयो त, यत्रो दिन भइसक्यो, यत्रो दर्जनौँ मान्छेहरूले आफ्नो प्राणको आहुति दिए, सयौँ मान्छे हस्पिटलमा भर्ना छन् होइन, तर उनीहरूको त्यत्रो योगदान, त्यत्रो होइन त्याग तपस्या होइन के को लागि त?
भएन। हजुर हजुर
यो अहिलेको नयाँ मन्त्रीमण्डल गठन गर्नलाई अनि 6 महिनापछि चुनाव गर्नलाई, चुनाव त केपी ओलीकै सरकारले नै गराउँदैन पछि 84को सट्टामा 82मा होला त्यो आफ्नो ठाउँमा, त्यो त झन् हामी नेपाली जनतालाई घाटा हो, चुनावमा अर्बौँ पैसा लाग्छ होइन।
हजुर हजुर
अब जेनजी पुस्ताको मेन माग भनेको भ्रष्टाचार उन्मूलन, भ्रष्टाचारीहरूलाई कारवाही उहाँहरूको माग हो होइन। यो पुरा गर्नु परेको अहिलेको मन्त्रीमण्डलले, होइन भने 23 र 24 गतेको जस्तो आन्दोलन होइन फेरि तुरुन्तै नहोला भन्न सकिन्न क्या। हुँदै अहिलेको नेताहरूले यो खरे खोला हो आयो सुकिसक्यो भनिरहेछन् होइन, यस्तो चिज अब 100 वर्ष पनि हुँदैन भनिरहेछन्,
हजुर
तुरुन्तै पनि हुनसक्छ, भोलि पनि हुनसक्छ नि। 24 गते त्यो होला भनेर कसैले सोचेको थियो होला? यी भ्रष्टाचारीहरूले सोचेको थियो होला? थिएन नि त। जब नेपालीहरू एक हुन्छ होइन,
हजुर, तब जे नै सम्भव हुन्छ।
जे पनि सम्भव हुन्छ भने 24 गतेले देखायो नि त।
हजुर
तर अझ सुध्रिया छैनन् नेताहरू, अझ ठुल्ठुलो कुरा गर्छन्। र अहिले आएको नयाँ मन्त्रीमण्डलमा त्यत्रो भार थियो जनताहरूको होइन, तर उहाँहरूले यो आन्दोलनकारीलाई भटाभट समाइरहेछ, एकजना भ्रष्टाचारीलाई कारवाही सुरु भयो भने कहीँबाट सुने आएन क्या।
हो,
अनि त्यो अफिसियल जेनजी भन्नेहरू खै कहाँ मरे तिनीहरू होइन।
दुई दिन।
अब रियल जेनजीहरू त सामाजिक सञ्जाल खोलिदिइहाल्यो, मोबाइलमा लभ गर्नमा व्यस्त भइसके होइन।
हजुर
अब त्यो अफिसियल जेनजी भनाउँदाहरू कहाँ पुगे अहिले?
हजुर हजुर, जुन चाहिँ त्यो करप्टेडहरू हुनुहुन्छ उहाँलाई चाहिँ अब त्यो सजाय दिनुपर्ने।
आउनु पऱ्यो नि, आवाज उठाउनु पऱ्यो नि। मन्त्री छान्न जाने मान्छेहरू होइन अधिकांश त्यो बिहान 23 गते आएर रिल बनाउने, टिकटक बनाउने, फेसबुकमा फोटो खिच्नेहरू थियो क्या मन्त्री छान्न जानेहरू।
हजुर
अनि त्यो पुलिसहरूले गोली चलाउन थालेपछि होइन कोठामा खै कता कता लुकेर होइन हामी त्यहाँ ट्र्यापमा फसिरहेछौँ, ऊ फसिरहेछौँ भनेर लाइभ गर्नेहरू होइन मन्त्री छान्न पुगिरहेको थिएँ, मैले देखाएको छु त्यहाँ।
हजुर
त्यहाँ रगत बनाउनु बगाउन जाने मेरै घरका जेनजीहरू, जानुई बस्नेतको नाम खै, प्रवीण बस्नेतको नाम खै, त्यो तपाईँको घरमा नि हुनसक्छ, उसको घरमा हुनसक्छ, उसको घरमा हुनसक्छ।
हजुर
अन्त बिचमा आउने लाउकेहरू क्या नेपालमा चाहिँ यो मौकामा चौका हान्ने मान्छे चाहिँ आइहाल्दो रहेछ क्या। लाखौँ जेनजी पुस्ताहरूले नेपालभर आन्दोलन गरे, नेपालभर मात्र होइन विदेशमा पनि, अस्ट्रेलियामा भयो जेनजी आन्दोलन, युकेमा भयो, त्यहाँका राजदूतावासमा भएको होइन, त्यहाँका प्रधानमन्त्री राष्ट्रपतिको फोटो झार्न लाग्थ्यो, मैले हेरिरहेको छु।
हजुर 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 हजुर
उनीहरूले त्यत्रो योगदान दियो। अनि 8-10 जना लाउकेहरू हामी हौँ अफिसियल जेनजी रे, यत्र होस् अफिसियल जेनजी, तिमीहरूले आफ्ना मान्छेहरूलाई होइन ठाउँमा पुऱ्याउन, मन्त्री प्रधानमन्त्री अब राजदूत होला, भिसी होला, के के होला अनेकौँ होइन, त्यो बनाउनलाई गएका हुन् कि तिनीहरू। त्यहाँ एक दुईजना राम्रा मान्छेहरू पनि छन्, तर अधिकांश चाहिँ होइन मौकामा चौका हान्न जाने मान्छेहरू के। आन्दोलनमा एउटा छिसेको केही योगदान छैन, जिन्दगीमा देशको बारेमा एक शब्द बोलेको छैन, अहिले आएर मन्त्री छान्न गइरहेको छ। म त देखेर होइन लाज लाग्यो क्या मलाई। प्रधानमन्त्री छान्न गइरहेको छ यार, मन्त्री छान्न गइरहेको छ। छान्ने जस्तै पहिला जेनजी आन्दोलन हुनुभन्दा अगाडि भर्चुअल मिटिङ गरेर त्यहाँ लाइभ गरिन्थ्यो नि, मन्त्री छान्ने बेला खै लाइभ घुसपैठ भएन त्यहाँ। हर्क साम्पाङ म केही गर्छु देशमा भनेर आएको थियो, उसैलाई बौला बनाए।
हजुर, सबैले ट्रोल बनाइरहेको थियो।
हर्क साम्पाङ कुनै भ्रष्टाचार गर्नलाई भनेर भ्रष्टाचार गर्छु भनेर आएको थिएन कि हर्क साम्पाङ। ऊ धरानमा मेयर भएको यत्रो 3-4 वर्ष भइसक्यो, उसलाई एउटा भ्रष्टाचारको आरोप छैन, तर उसैलाई उल्लु बनाए।
हजुर हजुर
अहिले हर्क साम्पाङलाई सम्झिरहेको होला क्या मान्छेहरूले। हर्क साम्पाङ भए अहिले भ्रष्टाचारीहरूलाई कारवाही सुरु भइसक्थ्यो क्या, चाहे प्रधानमन्त्री भए भए पनि अथवा गृहमन्त्री भएको भए पनि।
हजुर
मैले त दह्रो आवाजै उठायो, प्रधानमन्त्री त दिने दिने कम्तीमा गृहमन्त्री बनायो हो। मेरो घरका जेन्जीहरूले नि ज्यान धरापमा राखेर गएको थिए नि त आन्दोलनमा, हामीले बोल्न पाउँदैनौँ। हर्क साम्पाङ गृहमन्त्री भए भए अहिलेसम्ममा त केही नभए नि 2-4 दर्जन भ्रष्टाचारीहरू चाहिँ अहिले जेलको खोरमा बसिरहेको हुन्थ्यो कि।
हजुर
तर यहाँ बोल्यो भने उल्टो मलाई गाली गर्छन् फेरि होइन। राम्रा मान्छे आउनु पऱ्यो क्या। हर्क साम्पाङ बौलायो हो, बौलायो, किन बौलायो? देशको लागि बौलायो क्या, देशलाई के गर्छु भनेर बौलायो।
हजुर।
त्यही हो।
हजुरलाई अनि बालेन शाहको बारेमा चाहिँ हजुरलाई के भन्न चाहनुहुन्छ?
काठमाडौँ एकदम सफा सुग्घर राखिरहनु भएको छ होइन। मेयरहरूमा एउटा मनपर्ने मेयर मलाई बालेन शाह पनि हो।
हजुर
अब नयाँ पार्टी खोलेर आउँदै हुनुहुन्छ भन्ने सुनिरहेको छु होइन। चाँडै बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, जुन अलि राम्रा राम्रा छवि भएका मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूले जुझ्ने होइन कि होइन, एउटै पार्टी बनाएर आउनु पऱ्यो क्या।
हजुर
हामीलाई अब आउने चुनावमा अप्सन त चाहियो नि, नत्र कसलाई भोट हाल्ने?
हजुर
त्यही काङ्ग्रेसलाई, त्यही एमालेलाई, त्यही माओवादीलाई, त्यही राप्रपा, त्यही रासोपा, कसलाई हाल्ने? अब अप्सनै छैन।
हजुर
अस्तिको पालि चुनावमा रासोपा एउटा अप्सन आएको थियो, धेरैले उसलाई भोट पनि हाल्यो। झन् त्यो नयाँ पार्टी त पुराना भन्दा गइगयो निस्क्यो। तर अब आउने नयाँ पार्टी होइन, जसले खोल्नुहुन्छ होइन, राम्रो मान्छे आउनु पऱ्यो।
हजुर
अहिले जेनजी आन्दोलनपछि 24 गतेपछि म पनि प्रधानमन्त्री, ऊ पनि मन्त्री, ऊ मन्त्री भनेर त्यही आउनु भएन।
जो पनि भयो। हजुर
राम्रो मान्छे, सक्षम मान्छे आउनु पऱ्यो।
हजुर
र बालेन शाह, हर्क साम्पाङ अहिले जुधिरहेको देख्छु म होइन। तपाईँहरू नजुध्नुहोस्, तपाईँहरू मिल्नुपर्छ क्या।
हजुर
र तपाईँहरू जस्तै होइन मान्छे अरू देशभरबाट खोजेर ल्याएर एउटा पार्टी बनाएर हामी नेपाली जनतालाई अप्सन दिनु पऱ्यो, ल यो पार्टीमा भोट हाल भनेर के।
हजुर।
त्यही
एउटा पार्टीमा सबै राम्रो मान्छे हुनुभयो भने चाहिँ बल्ल चाहिँ राम्रो हुने भयो होइन?
राम्रो आउनु पऱ्यो,
हजुर, त्यही हो है।
त्यही हो।
हजुर, हजुरको समयको लागि धेरै धेरै धन्यवाद सर।
तपाईँहरूलाई पनि धन्यवाद। र अन्त्यमा म के भन्न चाहन्छु नि, यो D&D entertainment मेरो एकदमै मिल्ने साथी हाम्रो दामोदरजीको हो होइन। र D&D इन्टरटेनमेन्टको युट्युब होस् अथवा टिकटक होस् अथवा फेसबुक होस्, सबैले फलो सब्सक्राइब के के गर्नुपर्छ सबले गरिदिनु होला। अन्त्यमा त्यही भन्न चाहन्छु। D&Dलाई होइन एकदमै बधाई अनि शुभकामना। अझ राम्रो राम्रो भिडियोहरू ल्याउनु होला, राम्रो राम्रो कन्टेन्ट ल्याउनु होला। युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युब सब्सक्राइब गरिदिनु होला, टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला, फेसबुकमा हेर्दै हुनुहुन्छ भने पनि फलो गरिदिनु होला। धन्यवाद, नमस्ते।
हस्, धन्यवाद।